हजुर, तपाईँहरू सर्वप्रथम आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा शान्तिपूर्ण दीप प्रज्वलन मात्रै हो। हामीले सुनेका थियौँ नि, यहाँका कतिपय हिन्दूवादीहरूले बङ्गलादेशमा चाहिँ हिन्दूहरू मारिए भनेर दीप प्रज्वलन गर्नुभएको थियो। तर आफ्नै देशमा दाजुभाइहरू मारिँदाखेरि तपाईँ माथि देख्नुहुन्छ नि, एउटा चाहिँ अब्दुल हकिम, उहाँ चाहिँ नि हिन्दूको छोरी बिहा गर्दाखेरि शङ्कास्पद हिरासतमै मारिएका।
ओके।
र अर्को चाहिँ अब भीमबहादुर विक चितवनको धेरै हामीले चर्चा गरेका छौँ।
ओके ओके
उहाँहरूको चिर शान्तिको लागि, आत्माको शान्तिको लागि पनि हो र जनजागरण बढाउनलाई पनि हो।
ओके।
यहाँ धेरै मान्छेहरू पासिङ भइरहन्छन् होइन, त्यो देख्छन् पनि।
ओके।
र त्यो प्रकारको र एक खालको चाहिँ दलितहरूले आफै कुनै दलमा नलागिकन स्वतन्त्र रूपले केही चाहिँ यस्तो चाहिँ जागरणका कार्यक्रमहरू गरौँ भनेर हाम्रो इजहार मिक्रानी हुनुहुन्छ, मेरो पुरानो साथी, मुस्लिम समुदायको एकदम अभियन्ता जुझारु, उहाँ र मैले चाहिँ संयुक्त रूपमा गरेको।
ओके ओके। तर तपाईँहरूले यो गरिरहँदाखेरि तपाईँहरूलाई के आरोप लागेको छ भने तपाईँहरूले यो वास्तविकता न्याय दिनुको साटो राजनीतिकरण गर्यो भन्ने छ नि जुन आरोप, यो चाहिँ खास के हो भन्नु त? तपाईँहरूले राजनीतिकरण गर्नु खोज्नु भएको?
हजुर, राजनीतिकरणलाई कसरी बुझ्नुहुन्छ अब होइन? जब राज्यले हामीलाई बचाउँदैन, जब प्रशासनले बचाउँदैन, जब कानुन न्याय चाहिँ हाम्रो लागि चाहिँ मर्छ भने हामीले त एउटै मात्र उपाय भने त सडक हो। सडक भने राजनीति नै हो होइन? त्यो अब राजनीतिकरण गर्ने भनेर इजहार मिक्रानी म नेता बन्न, सांसद बन्नलाई होइन, मात्रै यी मृतक आत्माले पनि न्याय पाउनु पर्यो होइन, क्षतिपूर्ति के के पाउनुपर्छ पाउनु पर्यो। र हामी माथिको यो मुसलमानमाथि पनि र दलितमाथि पनि छुवाछुत गरेर जातको आधारमा, धर्मको आधारमा अपमान, घृणा र हिंसा बन्द हुनु पर्यो, नत्र हामी विद्रोह गर्न बाध्य हुन्छौँ भन्ने कुरा हो।
त्यो त त्यसो भने त जो भीमबहादुर विक जसको हत्या भयो त्यो हत्याराहरूले त पक्राउ गरेर अहिले इन्भेस्टिगेसनमा उहाँहरू हुनुहुन्छ नि त। अनि पुलिसले इन्भेस्टिगेसन गर्दा गर्दा त्यो इन्भेस्टिगेसनलाई नै तपाईँहरूले असर गर्ने तरिकाले जुन काम गरिरहनु भएको छ यो त शोभनीय भएन नि। अपराधी नपक्रेको भए अर्को कुरा हुन्छ, तपाईँले दबाब दिनु स्वाभाविक थियो होइन, राज्यले ध्यान दिएन भन्ने कुरा थियो। अहिले त उहाँहरू इन्भेस्टिगेसनमै हुनुहुन्छ नि त।
होइन हजुर, यस्तो हुन्छ, इन्भेस्टिगेसन पनि, अदालतको प्रक्रिया पनि आफ्नो एउटा लिगल प्रोसेस त हुन्छ, तर त्यसलाई पनि सडकबाट, मिडियाबाट सशक्त दबाब गएन भने त्यहाँ पनि करप्सन हुने, त्यहाँ पनि न्याय मर्ने सम्भावना हुन्छ।
ओके। ओके।
अलरेडी तपाईँहरूले देख्नुहुन्छ साथीहरू कि त्यो मृतक, त्यो के अरे चाहिँ पीडकको पक्षबाट, हत्याराहरूको पक्षबाट युट्युबमा चाहिने नचाहिने फुटेजहरू, गलत गलत व्याख्याहरू, इभन रवि लामिछाने जस्तो मान्छेले पनि ग्यालेक्सी टेलिभिजनमा बोल्दै यो चाहिँ जात र चाहिँ छुवाछुतको धर्मको कुरा होइन भनेर भन्दै हुनुहुन्छ।
ओके।
त्यसले त हाम्रो उल्टो नेगेटिभ अगर चाहिँ असर पार्न सक्ने सम्भावना भएको
यस्तो हो नि त, मिडियाले के बोल्यो, तपाईँले के बोल्नुभयो, रवि लामिछानेले के बोल्नुभयो भन्ने कुरा त न्यायले हेर्दैन नि त।
त्यो होइन, हेर्छ त्यो होइन, त्यो पनि किनभने न्यायाधीश पनि एउटा मान्छे हो, ऊ पनि ब्राह्मणवादी नै चिन्तनको हुन्छ प्राय होइन।
न्यायले त इभिडेन्सले हेर्छ, प्रमाणले हेर्छ होइन।
र एट the same time जति पनि म आफै गएको हो, त्यो चाहिँ जाहेरी जस्तो प्रकारको जाहेरी बनाएको छ, जस्तो प्रकारको चाहिँ प्रहरीले चाहिँ व्याख्या गरिरहेको छ, यो जातभातको कुरा, धर्मसँग रिलेटेड कुरा होइन भन्ने, त्यसले हामीलाई बडो सशङ्कित बनाएको छ।
ओके। ओके।
हामीले सशक्त दबाब नदिकन हुँदैन। हजुर,
होइन, त्यसो भने त तपाईँहरूले भनेअनुसार 98% ब्राह्मणहरू नै न्यायाधीश बनेको छन् भनेर कति डाटा कति मानिसहरूले सर्वेक्षण गरेर भनेको छन्। त्यसो भने तपाईँले न्याय पाउने कसरी चाहिँ तपाईँले न्याय पाउँछ भने तपाईँ ढुक्क हुनुहुन्छ त भन्नु त?
न्याय पाउने ढुक्क छैन र नै हामीले यस्तो कार्यक्रमहरू गर्नु परेको छ। तर न्याय हुन्थ्यो भने पनि कुनै पनि दाजुभाइलाई यसरी मार्न हुँदैन थियो। यसरी मारेपछि यो दीप प्रज्वलन त जो कोहीले पनि गर्नुपर्ने हो, ब्राह्मणै मारे पनि गर्नुपर्छ होइन, जुनसुकै जातको मारे पनि मान्छे हो, मान्छे मार्न हुन्न।
ओके। ओके।
शान्तिको लागि, भाइचाराको लागि, समृद्धिको लागि यो त गर्नुपर्छ।
ओके। ओके।
तर हामीले चाहिँ जहिले पनि हाम्रोमा नवराज विकदेखि यता प्रशासन राज्य नै लागेर पैसा र पावरको आधारमा अपराधी छुटाउने, हामीमाथि हिंसा चाहिँ झन्झन बढेर जाने त्यो प्रक्रिया भएको हुनाले यसलाई रोक्नलाई हामी यसरी शान्तिपूर्ण रूपमा आउँदैछौँ।
तर तपाईँहरूलाई के आरोप छ भने तपाईँहरूले दमकल आन्दोलन गर्नुहुन्छ अरे क्या?
होइन,
जब जब मान्छेहरू हत्या हुन्छ, जब जब कुनै घटना अप्रिय घटनाहरू घट्छ, त्यो घट्ने बेला मात्र तपाईँ तातिने, त्यसपछि तपाईँ चुपचाप बस्ने काम गर्नुहुन्छ अरे।
हजुर
नत्र यो घटना त तपाईँहरूले गरे अनुसारले त नवराज विकादेखि यहाँसम्म आइपुग्दाखेरि त धेरै समय पार भयो नि त। अनि किन त्यो घटना घट्यो त?
हजुर, यो
तपाईँहरूले खबरदारी गरिरहँदाखेरि, तपाईँहरूले भनिरहँदाखेरि किन यो भयो त? कि तपाईँहरूले दोहोरो मापदण्ड, डबल स्ट्यान्डर्ड काम गरिरहनु भएको छ?
होइन, त्यो डबल स्ट्यान्डर्ड कतिपय दलित अभियन्ताहरूलाई, नेताहरूलाई भन्न मिल्छ होला होइन, कतिपयले चाहिँ पैसा खाएर बिचमा मिलाउँछन् भन्ने आशंका पनि छ। यहाँ आउने कति साथीहरूले त्यो भन्नुभएको थियो। तर तपाईँहरूले बुझ्दै जानुभयो होला, मैले युकेबाट आएर एउटा स्वतन्त्र सङ्गठन बनाएको छु।
र यसलाई चाहिँ पहिला वैचारिक रूपमा चाहिँ विचारहरू फैलाउँदैछु र अब बिस्तारै बिस्तारै सडकमा आउने र सडकमा फेरि दलित मात्रै आउने होइन, जस्तो तपाईँहरू पनि जनजाति ब्याकग्राउन्डको हुनुहुन्छ, त्यस्तै गरी हाम्रो इजहार मिक्रानी चाहिँ हाम्रो चाहिँ के अरे मुस्लिम समुदायको हुनुहुन्छ, सबैसँग समन्वय गर्दै सहकार्य गर्दै अब आन्दोलनको सुरुवात र एक प्रकारले यो चाहिँ नि मुस्लिम समुदाय र दलित आत्मरक्षा अभियान मेरो अभियानको बिचमा सहकार्य अब दह्रो भएर जान्छ, हामी सशक्त रूपमा आन्दोलन गर्छौँ भन्ने एउटा सङ्केत पनि यो हो।
तर तपाईँ लन्डनबाट आएको धेरै लामो समयदेखि भयो, तपाईँले दलित दलित बिचमा एकता गर्नु सक्नु भएको छैन भन्ने आरोप पनि तपाईँलाई लागेको छ होइन? अब यही जुन भीमबहादुर विकको बारेमा पनि तपाईँहरूको जुन दलितको जुन अभियन्ताहरूको बिचमा फरक फरक आन्दोलन भयो, एकता रूपमा आन्दोलन त भएन नि त, त्यही भएर पनि तपाईँहरूको आन्दोलनको एकदम परिणाम आउन सकेन भन्ने छ नि त। यो विषयमा के छ तपाईँको धारणा?
एकदम सही भनाइ हो। ब्राह्मणवादले हामी सबैलाई विभक्त बनाएको छ, फुटाएको छ, मुसलमानलाई पनि फुटाएको छ, जनजातिलाई पनि, थारूलाई, महिलालाई, दलितलाई छिन्न भिन्न पारेको छ, त्यो सत्य हो।
ओके।
यसलाई छुमन्तर गरेर अहिलेको अहिले चाहिँ एकत्रित पार्न सकिँदैन। तर मलाई के लाग्दछ भने जब म के अरे सांसद मन्त्री कुनै पदको आशा नगरिकन विशुद्ध एउटा चाहिँ नि छुवाछुतलाई नै टार्गेट गरेर, जातीय विभेदलाई नै टार्गेट गरेर जनजाति मुस्लिमहरूलाई यो हिन्दू परम्परा अनुसार शास्त्र बमोजिम जुन खालको दमन छ त्यसका विरुद्ध जुन खालको मैले विचार ल्याइरहेको छु त्यसले धेरैभन्दा धेरै दलितलाई बिस्तारै बिस्तारै एकत्रित पार्छ भन्नेमा म ढुक्क विश्वास छु।
तर डाक्टर साहब एउटा कुरा के छ भन्दाखेरि नि, यदि हिन्दूहरूले उहाँहरूको मन्दिरमा तपाईँहरूलाई प्रवेश गर्दैन, दलितहरूलाई प्रवेश गर्नु दिँदैन भने तपाईँ जबरजस्ती त्यो आफू हत्या हुनु जानी जानिकन तपाईँ मन्दिर पस्नु किन? तपाईँलाई यत्रो अल्टरनेट धर्महरू छ नि, तपाईँ बुद्धिस्टमा जानुहुन्छ, किराँतमा जानुहुन्छ अथवा क्रिस्चियनमा जानुहुन्छ, धर्म त राज्यले अहिले स्वतन्त्र गरेको छ, तपाईँ हिन्दूमै टाँसिएर रहनुपर्ने नि, तपाईँको हत्या हुनुपर्ने चाहिँ किन?
एकदम सही प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ तपाईँ धेरैजसो दलित अगुवालाई सोध्नुपर्ने हुन्छ। म त भर्खर भर्खर नेपाल आएको हो र एउटा कुरा चाहिँ के हो भने म आफू एक्लै फुत्त चाहिँ अर्को धर्ममा प्रवेश गर्दैमा मेरो मान्छे मुक्त हुँदैन। मेरो मान्छे
होइन, तपाईँ लगायत अरूको मानिसहरू भनेको
यस्तो मन्दिर पस्न नपाए पनि, दैलोभन्दा भित्र जान नपाए पनि, म पूजा गर्छु भन्दा पनि भीमबहादुर जस्ताले चाहिँ ज्यानै फाल्नु पर्दा पनि हाम्रा मान्छे अज्ञानतावश चेतनाको अभावमा ब्राह्मणवादले चाहिँ नि बौद्धिक दासता बनाएको हुनाले चाहिँ बुझ्नु सकिरहेका छैनन्। यिनलाई बुझाएर हामी सकेसम्म त हिन्दू किन छोड्ने, हामी हिन्दू नै छौँ होइन। अब यस्तो दास बनेर त मानेका छौँ भने अलिकति सम्मान र इज्जत पायो भने त्यहीँ बसौँ भन्ने मेरो कुरा हो होइन।
होइन, तपाईँलाई त्यो सम्मान पाउला जस्तो लाग्छ?
तर भएन भने अन्तत्वगत्व आन्दोलन गर्दा गर्दै पनि हुन्न भने हामी सामूहिक रूपमा लाखौँ सङ्ख्या छौँ
होइन, डाक्टर भीमराव अम्बेडकरले 30 वर्षसम्म समय दिनुभएको थियो इन्डियामा, होइन?
गरेका हो।
30 वर्षमा पनि त्यहाँको कुनै एउटा अक्षर पनि परिवर्तन भएन, हिन्दूमा परिवर्तन संशोधन भएन।
उनले सकेनन्।
अनि तपाईँलाई विश्वास लाग्छ कि अब हिन्दूहरूले यो धर्मशास्त्र संशोधन गर्छन् अनि त्यसपछिबाट चाहिँ व्यवहारमै तपाईँलाई छुवाछुत भेदभाव गर्दैन भन्ने तपाईँलाई विश्वास लाग्छ?
यस होइन मेरो हजुर मेरो thank you for the question. यो मेरो पनि प्रेरणाको मूल स्रोत भनेकै अम्बेडकर हुन्। उनले पनि जीवनभर प्रयास गरेका हुन्, आफू मर्ने वर्षमा मात्रै त्यो चाहिँ त्यागेका हुन्। म पनि केही न केही हो म होइन, तर कुरा के छ त भन्दा त्यही विचारधारालाई नेपालमा प्रयोग गरिएको छैन, अम्बेडकरवादी विचारधारा आएको छैन।
अथवा 30 दशक लागेको थियो भने 3 दशक लागेको थियो भनौँ न। ओके।
यहीँ पनि कमला हेमचोरी दिदी हुनुहुन्छ, उहाँले चाहिँ नि बल्ल बल्ल नेपाली उल्था गर्नुभएको छ, बिस्तारै बिस्तारै फैलिँदैछ।
ओके।
अब हामी एकचोटि अम्बेडकरवादी धारबाट उनले गरे जस्तै पहिला सुधार, केही लाएन भने बहिष्कारको पक्षमा हामी जान्छौँ।
तर तपाईँलाई के कमेन्ट आएको छ? तपाईँले जब यो भीमबहादुर विकको हत्या भयो, त्यो हत्या भइसकेपछि हामी हिन्दू हौँ, तर हिन्दू भएर जिउनु नसकेको कारणखेरि तपाईँले त दलितहरूलाई अरू धर्मको अल्टरनेट होइन हिन्दू बन्नको निम्ति प्रेरणा दिएको कारणले यो भीमबहादुर विकको चाहिँ हत्या भएको भन्ने सम्मको कमेन्ट भएको थियो, यसलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यतिसम्म त मसँग त त्यो जोडिँदैन, तर कुरा त के हो भने
तर तपाईँले हिन्दू अभियन्ताहरूसँग भेट्नुभयो, कति ठुल्ठुलो नेता अभियन्ताहरूसँग भेट्दाखेरिदेखि
अनि यस्तो छ, अनि भेटेँ, उहाँहरूको पनि सहकार्य, उहाँहरूको पनि सद्भाव र सहकार्य उहाँसँग हुनसक्छ कि भनेर भेटेको हो, उहाँहरूको पछि लाग्छु भनेर होइन।
तर त्यसमा तपाईँले दोहोरो चरित्र खेल्यो कि भन्ने आरोप लगाएको छ नि त।
दोहोरो चरित्र हुँदै होइन। यो भीमबहादुर त हाम्रो भीमबहादुर विक चितवनको सांस्कृतिक शहीद हामीले घोषणा गर्नुपर्छ, किनभने त्यो चितवनमा, त्यो भरतपुरमा हुने खाने ठुल्ठुला भवन भएका महँगा गाडी चढ्ने धेरै सुनार दमाईहरू पनि छन्।
ओके।
उनीहरूले बोल्न सकेका थिएनन्, उनीहरूलाई भित्र प्रवेश, मन्दिर प्रवेश छैन।
ओके।
तर कमसेकम दसैँको दिन म पनि किन बलि चढाउन नपाउने, म पनि किन आफै पूजा गर्न नपाउने, मेरो जमरा किन नचढ्ने भनेर उनले जुन अलिकति हल्का हल्का मात्रै पिएको त्यो आँटले बोल्नुभएको थियो, त्यति गर्दाखेरि उहाँले ज्यान फाल्नु पर्यो।
होइन होइन, यस्तो नि डाक्टर साहब, रक्सी पिएको मापन तपाईँले कसरी गर्नुभयो? अलिकता पिएको थियो कि धेरै पिएको थियो कि भन्ने कुरा कसरी मापन गर्न सक्नुहुन्छ?
होइन, त्यो होइन सर, त्यो त म वहीँ गएर बुझेको हो नि त। उहाँ जडिया होइन, खाएर लत्रिनी होइन, नालातिर सुतिर हिँड्ने मान्छे हुँदै होइन।
होइन, रक्सी धेरै खायो थोरै खायो भन्ने तपाईँहरूले कसरी त्यो भन्न सक्नुहुन्छ के?
किन भन्न सक्छु भने उहाँ लतारिएर भुइँमा लड्दै पछारिँदै रुँदै कराउँदै बोलेको होइन। उहाँले पैसा बुझाउँदै हिँड्या हो बिहानै 8-9 बजे।
होइन, रक्सी त यस्तो नि, कुनै रक्सी कडा एक ग्लास खाएको बित्तिकै लागिहाल्छ, कुनै रक्सी एक बोतल खाँदाखेरि पनि लाग्दैन होइन।
ल जेस होइन, त्यो त हो। तर रक्सी खाँदा दसैँको दिन त्यसो भए दसैँको दिन रक्सी खाने सबैलाई हत्या गर्न पाइन्छ त?
तर त्यो कारण गर्दाखेरि रक्सी खाएर चाहिँ त्यो भएको कारणले हत्या भएको भन्ने कुरा छ नि त।
पाइन्छ। अनि ऊभन्दा बढी नै रक्सी खाएर एउटा नेवार, एउटा क्षेत्री, एउटा बाहुन त्यसरी हिँड्या भए त्यसलाई पक्का हानेर मार्ने हिम्मत हुन्थ्यो? हुन्थेन। यो जातीय घृणा र हिंसाको परिणाम हो। यसको चाहिँ न्याय हुनुपर्छ। न्याय भएन भनेदेखि झन् हामी विद्रोहमा जान चाहिँ बाध्य हुन्छ।
हवस् हजुर, धन्यवाद।
धन्यवाद, thank you.